श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री वेद पुरुषाय नमः। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्ना दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। परमानन्द आनन्दमय सुख सिन्धु परमात्माका श्री अमृत श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा प्रभातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा आँख दर्शन बीच भुलो। वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवान कृष्ण बलराम प्रभुले साष्टाङ्ग दण्डवत गरेर राजन योगेश्वरहरू यज्ञमा उपस्थित हुनुभएका मुनीश्वरहरूलाई वन्दन गर्नुभयो, पिता माताजीलाई वन्दन गर्नुभयो र उपस्थित भएका सबै योगीराजहरूलाई वन्दन गर्नुभयो, चरणारविन्दको वन्दन गर्नुभयो। योगीहरूले वास्तवमा हे मायातीत नारायण परमात्मा, हजुर सम्पूर्ण जगतका सृष्टि स्थिति र प्रलयका आधार भइबक्सिन्छ। सृष्टि हुँदा पनि हजुरै हुनुहुन्छ, स्थित रहँदा पनि हजुरै हुनुहुन्छ, संहार भइबक्सिँदा पनि हजुरै भइबक्सिन्छ। यस्ता ब्रह्मा विष्णु महेश स्वरूप धारण गरेर हजुरले लीला चलाइराखिबक्सेको हुन्छ। त्यस्ता मायापति परमात्मालाई हामी साष्टाङ्ग दण्डवत गर्दछौँ भनेर वन्दन गरे। राजन भगवान सच्चिदानन्द आनन्द घन प्रभुले सबैलाई सम्बोधन गर्नुभयो। यज्ञमा उपस्थित भएका दिव्य जनहरूलाई, महामुनीश्वरहरूलाई, मान्य जनहरूलाई सबैलाई वन्दन गर्नुभयो र आज्ञा हुन्छ, हामी आज धन्य भयौँ।
धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रेब्जी रेणवः, जसका चरणारविन्द युगलको चिन्तन गरेर आनन्दमा रमण गर्नुहुन्छ त्यस्ता योगेश्वरहरूको आज आगमन भएको छ। धन्य हजुरहरू हुनुहुन्छ। हामी धन्य भयौँ किनकि हजुरको कृपा दृष्टि हामी माथि परोस्, सर्वदा जीव आनन्द र मङ्गल्यमय बन्न सकोस् भन्ने कामना गरिबक्सिन्छ। अहो वयं जन्म भृतो लब्धम कार्त्सेन तत्फलम देवनामपि दुष्प्रापम यद योगेश्वर दर्शनम। भगवानले आज्ञा भो अहो वयं जन्म वृतो लब्धम, जन्मको परम लाभ प्राप्त गरेपछि, धेरै पुण्य गरेपछि बल्ल सन्त मुनीश्वरहरूसँग भेट्न पाइन्छ, सन्त मुनीश्वरहरूसँग बस्न सौभाग्य मिल्छ, वाणी श्रवण गर्ने सौभाग्य मिल्दछ। आज हामीलाई त्यो सौभाग्य प्राप्त भएको छ। देवानामपि दुष्प्रापम, देवताहरू पनि त्यस्तो मङ्गल्यमय सङ्गमको समागमको लागि कामना गरिरहँदछन्, तर त्यो समय प्राप्त हुन बडो दुर्लभ छ। यत्वाच नु शृण्वतः, त्यसमा पनि योगेश्वर महामुनीश्वरहरूका मुखारविन्दबाट जो अमृत आख्यान हुन्छन् ती त लोक कल्याणका लागि श्रवण गर्नका लागि योग्य छन्, किनभने ती योगेश्वरहरू क्रय विक्रय हुँदैनन्, कसैबाट किनबेच लोभ लालचमा पर्दैनन्, तीभन्दा माथि उठ्नु भएको हुन्छ। परम त्यागी यशस्वी योगेश्वरहरूको आज दर्शन भएको छ। वास्तवमा भगवानको पूजा अर्चन वन्दनमा नै आफ्नो समय समर्पित गरेर सारा सिद्धिहरूको वास्ता नगरिकन, सुख सम्पत्तिहरूको वास्ता नगरिकन हे योगेश्वर हो, हजुरहरू परमात्माको एजन गर्नुहुन्छ। त्यस किम दुष्पल तपसाम नृणमाचार्य देवचक्षुषाम, भगवान हजुरहरूको यो दिव्यमय ज्ञान वाणीहरूलाई श्रवण गर्नका लागि, सुन्नका लागि पनि भाग्यको उदय हुनुपर्छ। जाग्रत स्वप्न सुसुप्तिको अवस्थामा सांसारिक प्रपञ्चमा घुरी घुरी आनन्द यही हो भनेर सुतिरहेका जीवहरूले कसरी यो परमात्मन हजुरहरूको दर्शन पाउँछन् र? पाउन सक्दैनन्। त्यसो हुनाले योगेश्वरहरूको आज दर्शन, महामुनिहरूको दर्शन गरेर हामी धन्य भएका छौँ। भगवान वास्तवमा योगीहरूको दर्शन गर्नाले सारा प्रकारका ग्रह दशाहरू आफै नासिँदै जान्छ, विघ्नहरू हराउँदै जान्छन्। जति विघ्न छ त्यो विघ्न हराउँछ। जसरी सारा तीर्थको भगवानले आज्ञा भयो तीर्थ गएर दर्शन गर्नाले त्यो अनेक शिलाहरूलाई पूजा गरेर ती शिलाहरूलाई भगवान मानेर पूजा गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यसको सयौं गुणा तपस्वी योगेश्वरहरूको, साधु सन्त महात्माको दर्शन गर्नाले सो फल प्राप्त हुन्छ। हामी गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर सारा तीर्थराजहरूको नाम उच्चारण गरेर स्नान गर्दछौँ। तर सन्त महामुनि जनहरूका अगाडि गएर एकैछिन दर्शन गरियो भने, नजिकै बस्यो भने तीर्थराजहरूमा गएर स्नान गरेको भन्दा कोटी गुणा फल सन्तको दर्शन गरेको फल मिल्दछ। किनभने सन्तले सारा तीर्थहरूको पराग लिएर पाल्नु भएको हुन्छ। भगवानका अमृत तत्त्वहरूको गुणानुवाद गरेर शरीरलाई तपाउनु भएको हुन्छ, स्नान गराउनु भएको हुन्छ। त्यसैले हरिका नाम रूपी अमृतहरू पान गरी गरिकन शरीरलाई सञ्जीवनी बनाउनु भएको हुन्छ। आहा, त्यस्ता महामुनिन्द्र जनहरूका दर्शन, त्यस्ता मुनिन्द्र जनहरूका साथमा बसेर सतसङ्गत हुन्छ भने त्यहाँ सारा तीर्थहरू आउँदछन्। भगवान सारा तीर्थराजहरू आउनुहुन्छ, देवहरू आउनुहुन्छ, योगेश्वरहरू आउनुहुन्छ। किन भन्दाखेरिमा त्यो सम्पूर्ण प्रकारद्वारा परमात्माकै स्वरूप बनेका हुन्छन्। हजुरहरू वास्तवमा परमात्माकै स्वरूप हुनुहुन्छ। साक्षात ब्रह्म साक्षात्कार गरेर त्रिलोकदर्शी हुनुहुन्छ। जनहरूले सारा तीर्थाटनहरू एकतिर राखेर एउटा सन्तलाई एकतिर राख्दछ भने त्यो सन्तको दर्शनले जित्दछ। किन जित्छ भन्दाखेरिमा सो सन्तले सारा तीर्थहरूको फल दिन सक्दछ। त्यस्ता सन्तहरू, सिद्ध पुरुषहरू आज हाम्रो यज्ञमा पाल्नु भएको छ। हजुरहरू धन्य हुनुहुन्छ। सूर्याग्न अग्निर सूर्यो न च चन्द्र तारकः न भूर्जलम खम स्वसनोत वाङ्मनः उपासित भेदकृतो हरत्यघम विपश्चितो ज्ञान्ति मुहूर्त सेवया। भगवान ठुला ठुला सूर्यका छेउमा बसेर तपस्या गरिरहेका कति जनहरू छन्। सूर्य, अग्नि, तारामण्डल, चन्द्रमाहरूले त्यस्ता योगेश्वरहरूको सर्वदा दर्शन गरिरहेका हुन्छन् र तिनीहरूको तापले नभूर जलम खम, जुन सारा पृथ्वीभरिमा भएका गङ्गा जलहरू छन्, सूर्य उपासनाहरू छन्, तर तिनीहरूबाट पाउन सकिने फल भन्दा अखण्ड गुणा ज्यादा फल योगीहरूको दुर्लभ दर्शनले प्राप्त हुन्छ। यसैले दुर्लभम मानुषम मन्ये देहिनाम क्षणभङ्गुरम। मानिसको शरीर बडो दुर्लभ छ र त्यसमा पनि जन्म पाएर हरिको सत्सङ्ग गर्न पाए, योगेश्वरहरूको शरणागति स्वीकार गर्न पाए, फेरि दुःख कसरी हुन सक्छ र? त्यसैले महामुनि जनहरूलाई देख्दाखेरि भगवानले आज्ञा हुन्छ, मेरो सारा स्वरूपलाई जानेर मङ्गल्यमय स्वभावद्वारा शोभित गराउनु हुने योगेश्वरहरू सबैलाई वन्दन गर्नुपर्दछ। सूर्यले पनि ठिक ताप दिन थाल्नुहुन्छ, चन्द्रमाले ठिक शीतलता दिन थाल्नुहुन्छ, समुद्रमा सारा प्रकारका जल तरङ्गहरू जति छन्, यी जल तरङ्ग समुद्रमा जति पनि प्रकारका धर्म स्नान गर्नाले प्राप्त हुन्छ, सप्तक्षार समुद्रहरूमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ, सूर्य उपासना गरेर जल अर्पण गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यसको सयौं गुणा फल योगेश्वरहरूको दर्शन गर्नाले प्राप्त हुन्छ। आहा, आज हाम्रो घरै पावन भयो, हाम्रो यो सम्पूर्ण द्वारिका नै परम पावनमय भएको छ। हाम्री आमा धन्य हुनुभएको छ, हाम्रा पिताजी धन्य हुनुभएको छ, किनभने यत्रा योगेश्वरहरू आज आगमन भएका छन्, यत्रा योगेश्वरहरू पाल्नु भएको छ। आउनुभएको एउटै कारण हो कि आज ठुलो यज्ञको आयोजना पिताजीले गरिराख्नु भएको छ, वसुदेवले गरिरहनु भएको छ। वसुदेवले के का लागि भन्दा वासुदेव परा वेदा, वासुदेव परामखा, वासुदेव परो योगो, वासुदेव परन्तपः, वासुदेव परो धर्मो, वासुदेव पराम गति। त्यही वासुदेवको प्राप्ति गर्नका लागि यो मङ्गल्यमय कार्य गरिरहनु भएको छ। बडो खुसी भएका योगेश्वरहरूले निशम्यथां भगवतो कृष्ण सत्कुण्ठमेधस वचो दूरतयं विप्रास तुष्णीं मनसन् भ्रमद्दिह चिरं विमृश्य मुनयः ईश्वरस्येति तव्यतां जनसंग्रह इत्युचु स्मयन्तं जगद्गुरुम्। सुखदेव स्वामीले आज्ञा हो, भगवान परब्रह्म प्रभुको राजन अखण्ड लीला छ। यो भगवानले आज भक्त भयहारी परमात्माले सारा योगेश्वरहरू जसको ध्यान गर्नुहुन्छ त्यही भगवान परमात्माले आज योगी जनहरूको शरण पर्नुभयो, वन्दन गर्नुभयो र सबैलाई तपाईहरू मेरै स्वरूप हुनुहुन्छ र सर्वदा हाम्रो घरमा आएर पुनाति यो गङ्गा जलले नुहाए जस्तो घरलाई बनाइदिनुहोस्, पतित भएका जनहरूलाई गृहस्थलाई पावन बनाइदिनुहोस् भनेर योगी जनहरूलाई प्रार्थना गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो भन्ने प्रसङ्ग यहाँले श्रवण गरिबक्स्यो। शुकदेव स्वामीले आज्ञा भयो, राजन यसरी भगवानका वचन सुनेर योगेश्वरहरूलाई लाज मर्दो भयो। कारण जीवले परमात्मा को आज मङ्गल्यमय स्वरूपको गान कति गर्न सक्छन् र? वास्तवमा हामी त जीव हौँ। ती योगीहरूले बारम्बार भगवान परमात्माको वचनलाई श्रवण गरेर भन्दछन्, भगवान माया मयोयम गुण सम्प्रभाव निर्दूततेसी ग्रहणानुबन्ध। अनेक ग्रह लागेपछि जीव बल्ल बन्धनमा आउँदछ। हजुरले जति आज्ञा भयो यी सारा वस्तुहरू त हजुरमा नै निहित भएका छन्। हजुर मायातीत भइबक्सिन्छ। जाग्रत स्वप्न सुसुप्तिभन्दा पनि टाढा तुरीयमा जो पुग्दछ त्यो जनले मात्र हजुरको लवलेशलाई दर्शन गर्न थाल्दछ। लवलेशको दर्शन गर्ने सौभाग्य प्राप्त हुँदछ। त्यसैले मायापति हुनुभएका भगवान हजुरले मायाको विस्तार गरेर यो सारा प्रकारको सृष्टिलाई सुस्त दुरुस्त चुस्त चलाइराखिबक्सेको छ। ब्रह्मा विष्णु रुद्र हजुरै हुनुहुन्छ। त्यसो हुनाले मायातीत वैवक्षिक नारायण परमात्मन हजुरले मायामा रहे जस्तो गरेर यो व्यवहार गर्दै बक्सिन्छ। वास्तवमा होइन। जीवात्मा बुद्धि कहिल्यै पनि ब्रह्मत्व बुद्धिमा पुग्न सक्दैन त। यदि यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातनम, परमात्मन हजुरको अनुग्रह भएपछि बल्ल त्यो मायाले हामीलाई पथ प्रदर्शन गराउँदैछन् अथवा पथ प्रशस्त गरिदिनुहुन्छ। नभए मायाको संसारमा सबै जनहरू यही नै सुन्दर रहेछ, राम्रो रहेछ भनेर मोह अन्जन नयने थेके अथवा मोहको अन्जनले आँखा बन्द गरेर जीव हिँडिरहेका हुन्छन्। अनि ब्रह्म साक्षात्कार कसरी हुन्छ? वास्तवमा भगवान साक्षात हजुर वैकुण्ठनाथ नारायण परमात्मा विभू भइबक्सिन्छ। लीला बिहारी बनेर मायामा आवृत्ति बनेर मायाले सबैलाई मायाको गाजल लगाइदिएर सबै जनहरू मायामा रहिरहेका छन् र उनीहरूले यति बेला ब्रह्म को हो, भगवान को हो, साक्षात परमात्मा लीला गर्दैछ भन्ने विषयलाई जान्न सक्दैन। वसुदेव र देवकीले शुद्ध पनि यो ज्ञान प्राप्त गर्न सक्नुहुन्न। कारण किन? मोह यति धेरै फैलिएको हुन्छ भगवान, यो मोहका कारणले अर्को वस्तुलाई देख्दै देखिँदैन। मोहका कारणले ब्रह्म विभू आनन्दमय वस्तुलाई छोडेर अर्को वस्तुलाई दर्शन गर्नै सकिँदैन। त्यसो हुनाले मायाबाट पर भइबक्सेका सम्पूर्ण देवहरूले पुकारा गरेका छन्, सूर्यादयो सुरगण नवथ स्थले च। भगवानको बारम्बार स्तुति गरे। अभ्यङ्गनादि सुमनोहर संवृतैश्च नित्योत्सवं न त्रिपुर दृशिभी पिबन्त्यो नार्यो नरास मुदिता कुपिता निमेष। निमेष भरमा क्रोधी त्यो परमात्मा भयो भने जगत सखाप हुन्छ। परमात्मा खुसी भएर भ्रिकुटी हल्लायो भने जगत हल्लिन थाल्छ। मुस्कुराइबक्स्यो भगवान भने सृष्टिको गति वृद्धि भइहाल्छ।
यस्ता नारायण परमात्मा हजुर हुनुहुन्छ। वसुदेव देवकीलाई आज मोह प्राप्त भएको छ। द्वारिकावासीहरू सबैलाई परमात्मन यो नारायण हो भन्ने थाहा छैन, यो साधारण नन्द बाबा नन्दरानीको छोरा वसुदेव देवकीका छोरा हुन् भनेर पुकारा गरिरहेका छन्, मान गरिरहेका छन् प्रभु। तर यस्तो होइन, मान गरिरहेका छन्, सम्मान गरिरहेका छन्, पुण्यशील कर्महरू गरिरहेका छन्, तर परमात्मन हजुरलाई प्राप्त गर्नका लागि दुस्तर दुस्तर समुद्रलाई पार गर्नुपर्दछ। त्यसका लागि साक्षात जगद्गुरु हजुरबाट नै जनहरूलाई आशीर्वचन प्राप्त हुनुपर्छ। यी द्वारावतीमा जति जन रहेका छन् कृष्ण हजुरलाई जान्दैनन्। समय प्राप्त हुँदाखेरि प्रभु हामी देखिरहेका छौँ शरणमा यी द्वारिका पनि डुब्नेछ। यो यज्ञ गरेर पावनमय सुन्दर परमात्मा हजुरलाई जति जनले प्राप्त गर्नका लागि उत्सव गर्नेछन् उनीहरू सर्वदा प्रकारद्वारा सुख समृद्धमय हुँदछन्। यज्ञो भवति, परमात्मालाई भोग लगाएमा, परमात्मालाई हवन गरेमा, परमात्माका लागि पुण्य कार्य गर्दछु भनेर सङ्कल्प लिन्छ कसैले भने त्यो प्राणी स्वत मुक्त भइहाल्दछ। तर आफ्नै जनले सो मङ्गल्यमय स्वरूपलाई जान्न सकेनन्, किनभने यो मायाको कारणले संसार परिवर्तन गर्ने सदिच्छा हजुरको छ। त्यसैले मायापति भइबक्सेर पनि भगवान हजुर बडो भक्त हितकारी भइबक्सिन्छ, भक्तहरूको इसारामा हजुर चलिबक्सिन्छ। जसरी नन्द बाबा नन्द रानीले जे भने सोही हजुर गरिबक्सिन्छ। नन्द रानीले लौरो लिएर हजुरलाई खेद्नुहुन्छ, हे गोपाल माखन चोरी गर्ने होइन, तिमीलाई अब मैले छडी लगाउँदछु भन्नुहुन्छ। भगवान कृष्ण कान समाएर उठबस गर्नुहुन्छ, म अबदेखि गर्दिनँ आमा, मैले उठबस गरेँ। उठबस गरेर रुन थाल्नुहुन्छ। त्यही नारायण परमात्मा भक्तको कल्याण गरिबक्सनका लागि यसरी लीला विहार गरिबक्सिन्छ। मायातीत भइबक्सेको हुनाले जति पनि समुद्रहरू छन्, जति पनि पत्थरहरू छन्, जति पनि यो सारा प्राणी छन्, हजुर बेगरका सबै वस्तुहरू पत्थरै हुन् प्रभु, सबै निर्जीव हुन्। केवल आत्मारूप ब्रह्म परमात्मा सबैका हृदयमा घटाकाशमा वासुदेव सर्वम भनेर राजनगरी बक्सने हो भने सबै प्राणीहरू पत्थरका सरह नै हुन्, निर्जीवै हुन्। त्यसो हुनाले माङ्गल्य परमानन्द परम आनन्दमय स्वभावद्वारा शोभित भइबक्सेका मायातीत, मायाका अधिकारबाट रहित बनेका निषेधको वाक्यलाई छोडेर माथि उठेका योगेन्द्र महामुनि जनहरूका आराध्य देव, इष्टदेव, कुलदेव, ग्रामदेव हजुर भइबक्सिन्छ। एको सहारा ती योगेश्वरहरूको हजुर हुनुहुन्छ। हजुरले सारा जनहरू यी महापुरुषहरूका लागि जति वन्दन गरिबक्स्यो भगवान, हामी सर्वदा हजुरको वन्दन गर्दछौँ। यसैले भगवानले आज्ञा भएको छ, योगेश्वरहरू मेरा छाती हो, वक्षस्थल मेरा वक्षस्थल हुन्, यी मेरा सारा योगेश्वरहरू सम्पत्ति हुन्, मैले सर्वदा ती योगेश्वरहरूको रक्षा गर्नुपर्दछ भनेर आज्ञा हो। भगवान योगेश्वरहरूको आगमनले घर पावन हुँदैछ, गृह स्वगृह मेदिन। किनभने योगेश्वर आएका होइनन्, योगी मात्रै आएका होइनन्, योगीहरूका साथमा नारायण परमात्मा पनि आइबक्सिन्छ, रुद्र भगवान पनि आइबक्सिन्छ, रघुकुल तिलक प्रभु राम लक्ष्मण हनुमन्त लाल आइबक्सिन्छ। त्यस किन भन्दा उहाँहरूले आराधना परमात्माको गरिबक्सेको छ, बारम्बार परमात्माको उपासना गरिबक्सेको छ, यसरी ब्रह्ममय नै बनेका छन्। बडो कृपा गरेर भगवान हामीलाई मङ्गल्यमय नयम विदन्त्यामि भूपा एक रामस्य वृष्णयः मायाज बनि छायन्नम आत्मानं कालमीश्वरम। हे भगवान, हजुर मायापति भएर भन्यो भने सबैका कालका महाकाल पनि हजुर हुनुहुन्छ। काल अर्कै होला भन्छन् जीवहरूले, काल अर्कै होइन, काल हजुरै हो। यमराज हजुरै हो, कालका महान काल हजुरै हो। किनभने हजुरका सृष्टिबाट सारा विश्व चलेको छ। त्यसैले सूर्य, चन्द्रमा, तारागण, पृथ्वी, ब्रह्माजी जति पनि सृष्टि भएका छन् दीपरार्ध वसाने आफ्नो समयको भोग सकिएपछि सबै परिवर्तन हुन्छन्। ब्रह्माजी पनि परिवर्तन हुन्छन्, ऐन पनि परिवर्तन हुन्छन्, समय पनि परिवर्तन हुन्छ, धरणी पनि परिवर्तन हुन्छन्। यस्तै गरेर योगीहरू पनि भगवानको माङ्गल्यमय स्वरूपको गान गर्दै परमात्मामा लय हुन्छन्। देवहरू पनि, इन्द्र पनि बदलिने गर्दछन्। त्यसैले हामी अष्टमन्वन्तरे भनेर भन्छौँ नि, परिवर्तन आफै भइरहेको हुन्छ। त्यसैले आफ्नो आफ्नो समय सापेक्ष अनुसार, समय अनुसार सबै जनहरूले परमात्माको स्मरण गरेर जसले ब्रह्म मुरारी सुधार्पितलिङ्गम निर्मल भासित शोभितलिङ्गम जन्मदा दुःख विनाशनलिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। यो शरीर एउटा लिङ्ग शरीर मात्र हो। यो लिङ्ग शरीरमा केवल परमात्मन हजुर नै सर्वव्यापक रूपले राज गरिबक्सेको छ। परोक्ष वा अपरोक्ष रूपमा अप्रमेय स्वरूप नारायण परमात्मन हजुरको दर्शन गरेर हामी असाध्यै आनन्दित भएका छौँ। बारम्बार जीवात्माहरूलाई कल्याण गरिबक्सेर आफू जस्तै चिदानन्दमय बनाइबक्स्योस्, यही हाम्रो कामना छ। सर्वदा हजुरका चरणारविन्दको चिन्तन गर्न पाऊँ। परमात्मा यी दिव्यमय यज्ञहरू त एउटा बाहिरी वस्तुहरू देखाउटी मात्रै हुन्, कल्याणका लागि गरिन्छन्, तर वास्तवमा जसले भगवानको नाम सुमिरन गर्छ त्यो अखण्ड कोटि फलदायक यज्ञ भइरहेको हुन्छ। बारम्बार परमात्मन हजुरको शरण हामी पर्दछौँ भनेर योगेश्वरहरूले भगवान वासुदेव सर्वमको स्तुति गर्नुभयो, कृष्ण बलराम प्रभुको चरणको वन्दन गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभो दीन दयालु हरे, जय जय प्रभो दीन दयालु हरे। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।